हामी सिकाइ अनुभव आदान प्रदान गर्ने क्रममा जिल्ला नवलपरासीबाट कपिलवस्तु जिल्ला यो वन सम्वर्धन प्रणालीमा अगाडि लागेको अहिले भर्खरै हाम्रो अध्यक्ष 66 सालदेखि गरिरहेको, हामीमा 10औँ वर्ष अगाडि भएको सामुदायिक वनहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू जेठो वनको रूपमा काम गर्नुभएको छ। हामी पनि त्यहाँ गएर भएका कामहरू राम्रा कुराहरू सिकौँ अनि विचार विमर्श आदान प्रदान गर्नु भन्ने क्रममा यहाँ आएको र आउँदाखेरि जुन यो बैजलपुर सामुदायिक वनका साथीहरूले जुन हामीलाई यो न्यानो चाहिँ माया सहयोग गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वन वैज्ञानिक वन सम्वर्धन प्रणालीमा लागेर अगाडि बढ्ने भन्ने कुरो साथीहरू थाहा जस्तो हामीलाई साह्रै सजिलो विषय होइन, गाह्रो विषय छ। हामीले आम पब्लिकहरूलाई यो दिगो वन सम्वर्धन प्रणालीमा आधारित रहेर दिगो वन व्यवस्थापन कसरी गर्ने भनेर बुझाउन नसकेको अवस्था पनि कतिपय कुराहरूमा ठाउँमा रहेको छ। र फेरि पुरानो यथास्थितिवादीमा कुरा हाम्रो झन् मन्थन पनि छ। र अहिले हामी के गरिरहेको सिक्ने क्रममा गएका छौँ। र सबभन्दा पहिला अघि नै हाम्रो यो बैजलपुरको अध्यक्षले भने चाहिँ समिति चलायमान हुनु पऱ्यो, दोस्रो उपभोक्ताहरूलाई चलायमान गराउनु पऱ्यो र हामीले नबुझेका कुराहरू हामीलाई हरेक समय साँझ बिहान दिनरात प्राविधिक हिसाबले सहयोग गर्न भनेर नेपाल सरकारको सिन्दुर पहिरेर हाम्रो गाउँठाउँमा खटेका डिभिजन वन कार्यालयका आदरणीय सरहरू र सबै वन कार्यालयका सरहरू सहयोग लिएर हामीले काम अगाडि बढाउने कुरा हो। र यो काम गर्ने क्रममा जस्तो उहाँले वनको राम्रो दिगो विकास गर्नुभयो, उपभोक्ताहरूको मन जित्नुभयो, 66 सालदेखि अहिले आएरसम्म अध्यक्ष बन्नुभएको छ। यसको लागि उहाँले अत्यन्तै मेहनत गर्नुभयो, राम्रो गर्नुभयो, सफल व्यवस्थापकको रूपमा उहाँ अध्यक्ष सेलेक्ट हुनुभयो भन्ने कुरा आफ्नो ठाउँमा रहेको। तर हामी के कुरा गर्नुपर्छ हाम्रो साथीहरू थाहा चाहिँ हामीले मेरो कार्यकाल कसरी पुरा गर्ने, भोलिको जेसी गरोस् भन्ने भावना हुँदैन। हामीलाई त्यसले केले निर्दिष्ट गरेको छ भन्नु हाम्रो कार्ययोजना हामीलाई निर्दिष्ट गरेको छ। म अध्यक्ष भएर आए पनि, तपाईँ भएर आए पनि, उहाँ भएर आए पनि त्यो कार्ययोजनाभन्दा दायाँ बायाँ हामी लाग्न पाउँदैनौँ, त्यसले हामीलाई केही असर पार्दैन। तर हामी सिर्फ त्यो कार्ययोजनाको परिधिभित्र रहेर हिँड्न कोसिस गर्नुपर्छ, हिँड्न सक्नुपर्छ र वन व्यवस्थापन हुन्छ भन्ने कुरा लागु। र राज्यले अङ्गीकार गरेको जुन एउटा प्रिन्सिपल छ नि, त्यसलाई आधार मानेर जाने हो भने दिगो वन व्यवस्थापन गरेर वास्तवमा भन्ने हो भने सबभन्दा पहिला वनको चाहिँ व्यवस्थापनमा सुधार भएको छ। त्यो कुरा यहाँहरूले गरेको कामबाट देखिएको छ, प्रमाणित भएको छ। र जसले अहिले सरले भने वनका रुखहरू काटेर मासे फाले खाए हिनाबिना पारे भन्नेहरूले आएर देखे भने यसको व्यवस्थापन गर्न कति कठिन रहेछ र गर्दा कति फाइदा रहेछ भन्ने कुरो ज्वलन्त उदाहरण यहाँहरू भन्नुभएको छ। यहाँहरूले साह्रै राम्रो वन व्यवस्थापन गरेको हामीलाई पनि लाग्यो, गरिन्छ, हामी पनि क्रममा सिक्दै गएका छौँ। एउटा कुरा यो वनको व्यवस्थापनमा हाम्रो यो वन सम्वर्धन प्रणालीले सेवा पुर्याएको छ भने दोस्रो कुरा हामीलाई के गरेको छ भने वन पैदावारहरू सरल र सहज तरिकाले आम उपभोक्ताहरूलाई पुर्याउन पनि सहयोग गरेको छ। हाम्रो त जिम्मेवारी पनि हो र यहाँहरूले पनि गर्नुभएको रहेछ। भर्खरै भन्नुभयो हामीले 3 रुपियाँ किलो चाहिँ 300 रुपियाँ क्विन्टल आन्तरिक उपभोक्तालाई बेच्छौँ, 500 रुपियाँ क्विन्टल बाहिर बेच्छौँ भनेको छ। त्यो राम्रो कुरा हो। हाम्रो वनको रेट पनि करिब यही नै छ, हामीले पनि यही रेटमै बेचिरहेका छौँ र त्यसरी बेच्नु भएको छ, त्यो पनि राम्रो। दोस्रो तेस्रो कुरा यो चाहिँ वैज्ञानिक वन व्यवस्थापनमा गएपछि यसले के सपोर्ट गरेको छ भने जनताहरूलाई रोजगार दिने काम पनि गरेको छ। यही भर्खरै हामीले देख्यौँ यत्रो यो तारबार गर्ने, झाडी सफाइ गर्ने, वर्षको दुई पटकसम्म काट्ने राख्ने गर्ने एक हप्ता काम पाएको छ नि, कमसेकम रोजगारी पाएको छ नि। अनि दुई चारजना पाँच सातजना मान्छे कर्मचारीहरूले प्रत्यक्ष बारेमा त रोजगारी पाउनु भएको छ, गर्दाखेरि यो राम्रो भएको छ। तेस्रो कुरा हामीले बढी भएको काठ दाउराहरू राज्यलाई टेन्डरबाट बेचेपछि राज्यलाई पैसा पनि आम्दानी गरेका छौँ र यसले समग्रमा नेपालको समृद्धि गर्ने क्रममा जनताहरूलाई चाहिँ स्वावलम्बन बनाउने क्रममा यसले सहयोग पुर्याउँछ। त्यति मात्र नभएर हाम्रो यो रुख बिरुवा राम्रो भएको रुख बिरुवाले कार्बन सञ्चितमा पुर्याएको योगदान देखाएर अहिले त विश्व ब्याङ्कले पनि हामीलाई अनुदान दिने कार्यक्रम गरेर आएको छ। र भन्दा तपाईँ हाम्रो काम यति धेरै महत्त्वपूर्ण जिम्मेवारी छन्, यी जिम्मेवारी पुरा गर्न सकियो भने राज्यले लिएको प्रिन्सिपल अनुसार नीति अनुसार हामी अगाडि बढ्न सक्छौँ र त्यो काम यो वन सम्वर्धन प्रणाली आधारित भएर काम गर्यो भने पुरा हुन सक्छ भन्ने ज्वलन्त उदाहरण बैजलपुर सामुदायिक वन उपभोक्ता समिति रहेको हामीले देख्यौँ, महसुस गऱ्यौँ। यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ।